बजेट विमर्शको सन्दर्भसँग जोडिएर चाहिँ नेपालको अर्थतन्त्र, त्यसका चुनौतीहरू र अहिले बजेटले सम्बोधन गर्न खोजेका प्रवृत्तिगत पक्षहरूका सन्दर्भका बारेमा सार संक्षेपमा तपाईँहरूका बीचमा केही कुराहरू राख्न चाहन्छु। अहिले एक प्रकारको सामाजिक रूपमा एउटा धारणा छ, नेपालका राजनैतिक दलहरू र तिनको नेतृत्वहरू आर्थिक सामाजिक विकासका प्रश्नमा चाहिँ प्रभावकारी भएनन्। अझ पूर्व पञ्चहरू राजावादीहरू त भन्न थालेका छन्, लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, बरु पञ्चायतै ठिक थियो भन्ने अर्थमा जनताका बीचमा भ्रमपूर्ण प्रचारहरू गरिराखेका अवस्था छ। पञ्चायत र आजको अवस्थासँग तुलना गर्ने हो भने त मुलुकले उल्लेखनीय प्रगति गरेका छ, यस्तो प्रश्न नउठ्नुपर्ने जस्तो लाग्छ। पञ्चायतको अन्तिम समयमा नेपालको आर्थिक सामाजिक सूचकहरू के थिए भन्ने कुरालाई आधार बनाएर विश्लेषण गर्ने हो भने नेपालमा निकै ठुलो परिवर्तन भएको छ। तर विश्व अर्थव्यवस्थामा भएको परिवर्तन अनुसार वा मानवीय आवश्यकता र आकांक्षामा भएको वृद्धि अन्तर्गत नेपालको अर्थतन्त्रको विकास हुन सकेका छ कि छैन भन्ने कोणबाट हेर्ने हो भने त्यसअनुसार हुन सकेका छैन। त्यसले गर्दाखेरि हामी विश्व अर्थव्यवस्था र मानवीय आवश्यकताका परिप्रेक्ष्यमा हाम्रो अर्थतन्त्रको गति चाहिँ जुन रूपमा चाहिँ अगाडि बढ्नु पर्दथ्यो बढ्न सकेका छैन। अब पञ्चायतमा के थियो, अहिले के थियो भन्ने विषयमा म प्रवेश गर्न चाहन्न, किन समय धेरै लाग्छ। त्यसका लागि अब हाम्रै पार्टीले पहल गरेर चाहिँ नेपाल सरकारलाई एउटा पुस्तिका प्रकाशित गर्न लगाएको छ, तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। नभए पार्टी केन्द्रीय कार्यालयमा जानुभयो भने त्यो पुस्तिका प्राप्त हुन्छ। त्यसबाट तपाईँहरूले चाहिँ पञ्चायतको समयमा नेपालको अर्थव्यवस्था के थियो, अहिले के थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र भ्रमहरूलाई चिर्न सकिन्छ भन्ने मलाई लाग्दछ। म त्यो विषयमा प्रवेश गर्न चाहन्न। विश्व अर्थव्यवस्था र नेपालको जनताको आवश्यकताका परिप्रेक्ष्यमा हाम्रो अर्थतन्त्रको गति बढाउने कुरा चाहिँ चुनौतीका रूपमा छ। त्यसमाथि पछिल्ला कोभिड-19 पछाडि हाम्रो अर्थव्यवस्था कोभिड-19ले विश्वव्यापी अर्थव्यवस्था नै सङ्कटमा पर्यो। प्राय मुलुकहरूको चाहिँ अर्थव्यवस्था ऋणात्मक भयो भनौँ न, हाम्रो पनि त्यस्तै भयो। तर त्यति बेला विश्व अर्थव्यवस्थामा जुन प्रकारको नकारात्मक प्रभाव पर्यो त्यसको तुलनामा हाम्रो अर्थतन्त्रको प्रभाव चाहिँ नकारात्मक प्रभाव कमै पर्यो। त्यसपछि नेपालमा राजनीति यति ज्यादा अन्तरसङ्घर्षपूर्ण, उतार चढावपूर्ण र द्वन्द्वबाट गुज्रियो। त्यसपछि नेपालको अर्थव्यवस्था चाहिँ एक प्रकारले मन्दीको तहमा प्रवेश गर्यो र मन्दीको अवस्थामा पुगेको अर्थव्यवस्थाको सबभन्दा ठुलो मार कहाँ पर्यो त भन्दाखेरि राज्यको ट्रेजरीमा पर्यो। राज्यको ट्रेजरीमा परिसकेपछि राज्यले दिने सेवा सुविधाहरूमा र विकास निर्माणका कामहरूमा चाहिँ त्यसको प्रभाव चाहिँ पर्न गयो। नेपालको अर्थव्यवस्थाको मन्दीको सबभन्दा ठुलो प्रभाव केमा पर्यो भनेर भन्दाखेरि चलन चल्तीको भाषामा भन्ने हो भने अब घर जग्गा कारोबार।
सहकारिता, सहकारी क्षेत्र, लघुवित्तहरू आदि इत्यादिमा चाहिँ त्यसको चाहिँ प्रत्यक्ष असर देखियो। र आज हामी यसो हेर्दाखेरि चाहिँ घर जग्गा कारोबारबाट परेको असर चाहिँ सबभन्दा ज्यादा कहाँ परेको छ भनेर भन्दाखेरि निर्माण उद्योगमा परेको छ। नेपाल सरकारका थुप्रै आयोजनाहरूका जिम्मा लिएका ठेकदारहरूले काम नगरिकन चाहिँ हाम्रा आयोजनाहरू चाहिँ रुग्ण अवस्थामा छन्। अर्थात् हामी कस्ता भयौँ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ राज्यको अर्थव्यवस्थालाई परिचालन गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ वैधानिक तरिकाबाट हामी आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्न सकिरहेकै छैनौँ। र हाम्रो राज्यका नीतिहरूका कारणले गर्दाखेरि औपचारिक अर्थतन्त्रभन्दा अनौपचारिक अर्थतन्त्र चाहिँ बलशाली भएर गएको छ। अनौपचारिक अर्थतन्त्रले हाम्रो आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको छ। जसो कि अब हाम्रो राज्यकै नीतिहरूमा पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीतिहरू रहँदै आए, अहिले पनि पुरै सुधार भएको छ भन्ने मलाई लाग्दैन। जस्तो कि हामी मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ घर जग्गा कारोबार सरकारी दर रेट एउटा छ, चलन चल्तीमा कारोबार अर्कोमा हुन्छ। चलन चल्तीको कारोबारको रकमको आय चाहिँ वैधानिक अर्थतन्त्रमा जोडिँदैन र त्यो अनौपचारिक क्षेत्रमा प्रवेश गर्दछ। किनकि हामी कहाँ कसरी अनौपचारिक अर्थतन्त्र बढ्छ भनेर भन्दाखेरि त्यो तरिकाबाट अनौपचारिक अर्थतन्त्र बढ्छ, जसमा राज्य पनि संलग्न छ। राज्यकै नीतिले अनौपचारिक अर्थतन्त्रलाई बढाइदिएको छ। अर्कोतिर हामी आर्थिक कारोबार गर्नेहरूका सन्दर्भमा चाहिँ सम्पूर्ण कारोबारलाई डिजिटलाइज गर्न सकेका छैनौँ। डिजिटलाइज गर्न नसकेका मात्रै होइन कि त्यसलाई चाहिँ अडिट सिस्टममा पनि ल्याउन सकेका छैनौँ। अडिट सिस्टममा नल्याइसकेपछि के हुन्छ भन्दाखेरि हामीले आय गणना गर्दाखेरि चाहिँ अनुमानका भरमा आय गणना गर्छौँ। हाम्रा राजस्व कार्यालयहरूले चाहिँ व्यापार व्यवसायहरूले गर्ने कारोबारको हजुवाका भरमा गणना गर्ने चलन छ। कतिपय कर अधिकृतहरू चाहिँ राजस्व बढी उठाउने नाममा चाहिँ भएको कारोबारभन्दा बढी देखाइदिनुहुन्छ। तर आम रूपमा के हुन्छ भनेर भन्दाखेरि भएको कारोबारभन्दा कम देखाएर चाहिँ राजस्व सङ्कलन गर्ने प्रचलन छ। र जति देखाइन्छ वैधानिक प्रक्रियामा त्यो चाहिँ वैधानिक अर्थतन्त्र हुन्छ, जुन कुरा देखाइँदैन त्यो चाहिँ अनौपचारिक क्षेत्रमा प्रवेश गर्दछ। त्यस अर्थमा हाम्रो राजस्व प्रशासनका कारणले पनि अनौपचारिक अर्थतन्त्र चाहिँ विस्तार भइरहेको छ। यद्यपि राजस्व प्रशासनको कर्तव्य चाहिँ अर्थतन्त्रलाई औपचारिक बनाउने हो, तर व्यवहारमा के छ भनेर भन्दाखेरि त्यसका कारणले गर्दाखेरि अर्थतन्त्र अनौपचारिक भइरहेको छ। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा चाहिँ एक प्रकारले जो भ्याटमा दर्ता भएका छन् अथवा दर्ता गरेर कारोबार गर्दछन्, लेखा राखेर कारोबार गर्दछन्, उनीहरू पनि राज्यलाई देखाउने लेखा एउटा, आफूले कारोबार गर्ने लेखा अर्को राख्ने प्रचलन पनि हाम्रो समाजमा छँदैछ। त्यसलाई पनि हामीले नियन्त्रण गर्न सकेका छैनौँ। वास्तविक कारोबार र चाहिँ राज्यलाई करका लागि वा भ्याटका लागि देखाउने कारोबारका बिचमा चाहिँ अन्तर छ। यी सबै कारणले गर्दाखेरि मैले केही कारणहरू बताएँ, तर यो चाहिँ मैले भनेका कारणहरू चाहिँ अनौपचारिक अर्थतन्त्रका सबै कारण होइनन्। योभन्दा व्यापक क्षेत्रबाट हाम्रो अर्थतन्त्र चाहिँ अनौपचारिक रूपमा क्रियाशील छ र अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गर्ने बैंकिङ नीति भन्दाखेरिको परिणाम के रह्यो त भनेर भन्दाखेरि बैंक फेरि चाहिँ बैंकिङ पोलिसीहरूमा चाहिँ हामी अब हाम्रो प्रकाशीहरूले राष्ट्र बैंकमा काम गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय नर्म्स अन्तर्गत बैंकिङ नीतिहरूलाई कस्तो बनाउनु भयो त भन्दाखेरि औपचारिक अर्थतन्त्रलाई मात्रै बैंकमा प्रवेश गर्ने नीति बनाउनु भयो। त्यस पछाडि अनौपचारिक अर्थतन्त्र चाहिँ कहाँ चलखेल गर्दछ भनेर भन्दाखेरि एउटा त वैदेशिक व्यापारमा चलखेल गर्दछ त्यसले, जसो कि हाम्रो भन्सारका दर रेटहरू र वास्तविक कारोबारका बिचमा ग्याप छ। त्यस अर्थमा के हुन्छ भनेर भन्दाखेरि हाम्रो अनौपचारिक तर्फको अर्थतन्त्र कहाँ जान्छ भन्दाखेरि बाहिर गएका युवाहरूले गरेको कमाई चाहिँ व्यापारमा प्रयोग हुन्छ, वैदेशिक व्यापारमा प्रयोग हुन्छ र यहाँको अनौपचारिक अर्थतन्त्र उनीहरूका माध्यमबाट चाहिँ नेपालभित्र चाहिँ वैदेशिक व्यापारमा संलग्न भएका परिवारहरूमा जाने गर्दछ। त्यस प्रकारको नेटवर्कले समानान्तर एउटा अर्थतन्त्र नेपालमा निर्माण भएको छ, जुन चिजलाई हाम्रो राज्यका संयन्त्रहरूले आफ्ना नीतिहरूमा सुधार गरिकन प्रभावकारी तरिकाबाट चाहिँ औपचारिक अर्थतन्त्रलाई बलियो बनाउने काम गर्न सकेका छैन। त्यस अर्थमा नेपाल आर्थिक हिसाबले जे चर्चा गरिन्छ त्योभन्दा धेरै सबल अवस्थामा छ। अहिले हामी कति भन्दछौँ, 57 खर्बको हाम्रो अर्थतन्त्र होइन, एक वर्षपछिको कि अहिले नै 61 खर्बको हाम्रो अर्थतन्त्र भनेर भन्दछौँ, जो औपचारिक अर्थतन्त्र हो। तर अनौपचारिक अर्थतन्त्र त्योभन्दा ज्यादा विस्तृत छ भन्ने कुरा हामीले बुझेर त्यस अर्थमा त्यो अर्थतन्त्रलाई कसरी मूलधारमा लिएर आउने भन्ने कुराका सन्दर्भमा प्रभावकारी ढङ्गले भूमिका खेल्न नसक्ने हो भने हाम्रो अर्थतन्त्रको उतार चढाव चाहिँ भइरहन्छ। जस्तो कि अहिलेको अर्थतन्त्रको सङ्कटका पछाडि केही कारणहरू छन्। हाम्रो अर्थतन्त्र किन मन्दीमा गयो भन्ने कुराका सन्दर्भका बारेमा वास्तवमा भन्नुहुन्छ भने कोभिडले हाम्रो अर्थतन्त्रलाई शिथिल बनायो। कोभिडको समयमा शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि हामीले बैंकिङ क्षेत्रलाई संरक्षण गर्ने नीति त बनायौँ, निजी क्षेत्रलाई संरक्षण गर्ने नीति राज्यका तर्फबाट प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने काम गर्न सकेनौँ। त्यसले गर्दाखेरि बैंकहरूले निजी क्षेत्रको एक प्रकारको भन्नुहुन्छ भने सङ्कटबाट लाभ प्राप्त गर्ने नीति अवलम्बन गरे, बैंकहरू मोटाए, नेपालको निजी क्षेत्र चाहिँ धराशायी भयो। हामीले एकैचोटि चाहिँ दुई प्रकारको संरक्षणको नीति लिनु पर्दथ्यो राष्ट्र बैंकको तर्फबाट, बैंकहरूलाई पनि मन्दीबाट जोगाउने र निजी क्षेत्रलाई पनि मन्दीको अवस्थाबाट जोगाउने प्रभावकारी नीति लिन सक्नु पर्दथ्यो। हाम्रो नीति चाहिँ असन्तुलित हुँदाखेरि चाहिँ हामी मन्दीको शिकार हुन पुग्यौँ भन्ने मलाई लाग्दछ। त्यो कोभिड र त्यसको प्रभावका सन्दर्भको विवेचना गर्दाखेरि त्यो अवस्थाबाट हामी अर्थतन्त्रको सङ्कटमा प्रवेश गर्यौँ। अर्कोतर्फ चाहिँ राजनीतिक अस्थिरताबाट नेतृत्वमा आएको कमजोर राजनीतिक दल जब अर्थ मन्त्रालयभित्र प्रवेश गर्यो, उसले आर्थिक प्रशासनलाई राज्यको कोष बढाउने कुराहरूमा भन्दा आफ्नो स्वार्थका लागि प्रयोग गर्ने नीति अन्तर्गत एक प्रकारले भन्दाखेरि चाहिँ सेटिङ गर्ने नीति अवलम्बन गर्दाखेरि चाहिँ शिथिल बनेको अर्थतन्त्रभित्र अझ ज्यादा राज्यको आम्दानीलाई अझ कमजोर बनाउने कुराको कारक बनिदियो। एक त अर्थतन्त्र शिथिल थिँदै थियो, त्यसमाथि अर्थ प्रशासनको चाहिँ राज्यको ढुकुटी बढाउने कुराहरूमा भन्दा चाहिँ बाहिरको लाभको खोजीमा चाहिँ अर्थ प्रशासन, राजनीतिक नेतृत्वसहितको अर्थ प्रशासन संलग्न हुँदाखेरि चाहिँ नेपालमा अस्वाभाविक ढङ्गले चाहिँ आर्थिक मन्दी चाहिँ विस्तार भयो। कतिपयले के भन्ने गर्नुहुन्छ भनेर भन्दाखेरि हामी जब यो बहस गर्न थाल्दछौँ, त्यो बहस गर्दाखेरि के भन्ने गरिन्छ भनेर भन्दाखेरि विश्वव्यापी मन्दीको प्रभाव हो भनेर चाहिँ नेपालको अर्थतन्त्रको मन्दीलाई जस्टिफिकेसन गर्ने प्रयत्न भएको बेला बखत तपाईँहरूले सुन्ने गर्नुहुन्छ। कहिलेकाहीँ रुस र युक्रेनको युद्धलाई देखाएर, कहिले मध्यपूर्वको तनावलाई देखाएर, द्वन्द्वलाई देखाएर चाहिँ त्यसको असर नेपालको अर्थतन्त्रमा पर्यो भनेर चाहिँ व्याख्या गर्ने गरिन्छ। त्यो पूर्णतः गलत तथ्यमा आधारित छ। के अर्थमा भन्दाखेरि हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा भनेको चाहिँ भारतीय अर्थतन्त्र र त्यसपछि चिनिया अर्थतन्त्र हुन्। चिनिया अर्थतन्त्र त कोभिडको समयमा समेत ऋणात्मक भएन, कोभिडको सङ्कटलाई पनि उसले चाहिँ क्यापिटलाइज गर्यो। भारतीय अर्थतन्त्र एक वर्ष मात्रै ऋणात्मक भयो, त्यसपछि त भारतीय अर्थतन्त्र निरन्तर रूपमा ग्रोथमै छ। भन्दाखेरि यही दुईवटा अर्थतन्त्रसँग जोडिएको नेपालको अर्थतन्त्र ऋणात्मक हुनुपर्ने कारण के हो त भन्दाखेरि त्यति बेलाको चाहिँ सरकार र चाहिँ अर्थ प्रशासनको कमजोरी हो भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ, नेपालको अर्थतन्त्रलाई सुधार गर्ने सन्दर्भका हाम्रा प्रयासहरू प्रभावकारी हुँदैन। त्यस अर्थमा हामीले कहाँ चुक्यौँ भन्ने कुरालाई सही ढङ्गले विवेचना गर्न सक्नुपर्दछ र त्यसका आधारमा अगाडि बढ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब खास गरी अनौपचारिक अर्थतन्त्रले के गर्यो, हाम्रो मुलुकलाई कहाँ असर गर्यो भनेर भन्दाखेरि अनौपचारिक अर्थतन्त्रले हाम्रो चाहिँ औपचारिक अर्थतन्त्रलाई असर गर्ने तीनवटा क्षेत्रबाट गम्भीर रूपमा असर गर्यो। एउटा घर जग्गा कारोबार, दोस्रो पुँजी बजार, तेस्रो चाहिँ वैदेशिक व्यापार। यसले सबभन्दा ज्यादा चाहिँ प्रभाव पारेको क्षेत्र कुन हुन् त भनेर भन्दाखेरि अनौपचारिक अर्थतन्त्रले सबभन्दा ज्यादा प्रभाव पारेको क्षेत्र चाहिँ यी तीनवटा क्षेत्र हुन्: घर जग्गा कारोबार, पुँजी बजार र चाहिँ वैदेशिक व्यापार। वैदेशिक व्यापारमा एक प्रकारले हामी जुन प्रकारले चाहिँ न्यून बीजकद्वारा आयात गर्ने र त्यसपछि अतिरिक्त मूल्य भुक्तानी चाहिँ हुन्डी कारोबारीका माध्यमबाट चाहिँ गर्ने खालको तरिकाबाट चाहिँ गयौँ। त्यो प्रक्रियाले चाहिँ हाम्रो बजारभित्र चाहिँ प्रभाव पार्यो। जो इमान्दार व्यापारीहरू छन् उनीहरू सङ्कटमा रहने, जो सेटिङमा कारोबार गर्दछन् उनीहरू रातारात नवधनाढ्यका रूपमा उदय हुने। त्यसले गर्दाखेरि वैधानिक कारोबार गर्ने भन्दा चाहिँ अवैधानिक कारोबार गर्नेहरू नेपालमा चम्किए। यो अनौपचारिक अर्थतन्त्रको जसले प्रयोग गर्यो उनीहरू रातारात धनाढ्य बने, जो औपचारिक अर्थतन्त्रमा काम गर्न थाले उनीहरू चाहिँ सङ्कटमा परे। त्यस अर्थमा हामीले यो अनौपचारिक अर्थतन्त्रबाट लाभ लिने वर्ग नेपालमा चाहिँ दिन प्रतिदिन शक्तिशाली बनिराखेको छ, जसले अनौपचारिक अर्थतन्त्रलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने कुराहरूमा चाहिँ एक प्रकारको नेटवर्क निर्माण गरेका छ। तिनीहरू चाहिँ नेपालका सन्दर्भमा भन्ने हो भने नयाँ धनाढ्य वर्गका रूपमा उनीहरूको उदय भइरहेको छ, जसलाई राज्यका संयन्त्रहरूले नियमन र नियन्त्रण गर्न सकिरहेका छैनन् वा तिनीहरूको प्रभावमा हाम्रा संरचनाहरू प्रभावित छन्। जबसम्म चाहिँ तथ्य प्रमाणद्वारा पुष्टि गर्न सकिँदैन तबसम्म चाहिँ तिनीहरू चाहिँ निरन्तर रूपमा जारी छन्। अहिले पनि उनीहरूको प्रभाव समाजमा छँदैछ।
अर्को चाहिँ घर जग्गा कारोबार के भयो भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउनका लागि चाहिँ दुईटा चिजमा ज्यादा लगानी हुन्छ, एउटा जग्गामा, अर्को चाहिँ सुन चाँदीमा। अनौपचारिक अर्थतन्त्रको लगानीको क्षेत्र कहाँ हो त भनेर भन्दाखेरि मुख्य रूपमा भन्ने हो भने दुईवटा क्षेत्रमा चाहिँ बढी लगानी हुने गर्दछ। यो सुन चाँदीको कारोबारका सन्दर्भका बारेमा त यो राज्यको खास रेकर्डमा आउन सक्ने कुरै भएन। जो चाहिँ राष्ट्र बैङ्कबाट कारोबार हुन्छ त्यति मात्रै थाहा हुन्छ, अरू बाँकी कारोबारको विषय चाहिँ अब हाम्रो औपचारिक अर्थतन्त्रमा जोडिनै सकेका छैन। कसका घरमा कति चाहिँ सुन चाँदी जम्मा भएको छ भन्ने कुरा राज्यलाई के थाहा, त्यो थाहा हुने कुरा पनि भएन। बैङ्कको लगरमा कति जम्मा गरेको छ भन्ने कुरा बैङ्कले रेकर्ड पनि राख्दैन, उसले त लकर बिक्री गर्ने हो। त्यस अर्थमा चाहिँ अनौपचारिक अर्थतन्त्र कहाँ गएर जम्मा हुन्छ भन्ने खालको कुरा गर्दाखेरि एउटा घर जग्गामा गएर जम्मा हुन्छ, अर्को चाहिँ सुन चाँदी जस्ता बहुमूल्य चाहिँ चिजहरूमा गएर जम्मा हुन्छ। घर जग्गामा जम्मा हुँदाखेरि त्यसले के गरिदियो भन्दाखेरि नेपालको जग्गा जमिन अस्वाभाविक रूपमा वृद्धि गरिदियो। तपाईँले हेर्नुभयो भने नेपालका जग्गा जमिनहरू चाहिँ युरोप अमेरिकाका सापेक्षतामा महँगा छन्। बलियो अर्थतन्त्रभन्दा कमजोर अर्थतन्त्र भनेको नेपालको जग्गा जमिनको मूल्य बढ्यो। यदि हाम्रो अर्थतन्त्र कमजोर भएको भए जग्गाको भाउ यो रूपमा बढ्दै थियो? बढ्दैन थियो। त्यस अर्थमा हाम्रो अर्थतन्त्र कमजोर होइन। के कारणले बढ्यो त भन्दाखेरि अनौपचारिक अर्थतन्त्रले हाम्रो घर जग्गाको कारोबारलाई बढाइदियो भन्ने कुरालाई बुझ्यो भने हाम्रो सङ्कटको कारण के हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ के हुन्छ भन्दाखेरि जब चाहिँ राज्यले अनौपचारिक अर्थतन्त्रमाथि नियन्त्रण गर्न थाल्दछ, त्यस पछाडि उनीहरूका कारोबारहरू केही समयलाई रोकिन पुग्दछ, त्यसपछि मन्दी सुरु हुन्छ। एउटा पक्ष त्यो। अर्को पक्ष हामीले अवलम्बन गरेको नीतिका कारणले गर्दाखेरि जब निजी क्षेत्र चाहिँ हतोत्साहित भयो, उसले कारोबार गर्न छोडिदियो, वैधानिक कारोबार गर्नेहरूले वैधानिक कारोबार गर्न छोडे, त्यस पछाडि के हुन्छ, मुलुकको राजस्व घट्न थाल्दछ। राजस्व उठ्ने ठाउँ भने त के हो त भन्दाखेरि दुईटा तरिकाबाट मुख्य राजस्व उठ्ने गर्दछ। एउटा निजी क्षेत्रले आर्थिक कारोबार बढी गर्यो भने राजस्व उठ्ने गर्दछ, अर्को राज्यले धेरै खर्च गर्यो भने त्यस बापत हामीले चाहिँ राजस्व बढाउने गर्दछौँ। यो बिचको अवधिमा हामीले निजी क्षेत्रको कारोबार पनि गुमायौँ, राज्यको खर्च गर्ने क्षमता पनि गुमायौँ। त्यस अर्थमा अहिले हाम्रो राज्यको ढुकुटीमा पैसा कम छ। पैसा कम भइसकेपछि अघि तपाईँहरूले गर्नुभएको कुरा के हो त भन्दाखेरि समाजवाद निर्माणको कुरा गर्ने पार्टीले त्यो वर्गलाई त बजेट भाषण सुन्दाखेरि ताली थोक्ने बनाउनु पर्थ्यो नि भन्ने प्रकारको अपेक्षासहित प्रश्न गर्नुभयो। ढुकुटी रित्तिएपछि त्यसले के घोषणा गर्न सक्छ? त्यही भएर समाजवादको निर्माण कार्ल मार्क्सले भनेको चिजबाट हामी सम्झिनु पर्यो नि त। समाजवादको निर्माण के को जगमा तयार हुन्छ? पुँजीवादको जगमा तयार हुन्छ। जबजको भाषामा भन्ने राष्ट्रिय पुँजीको जगमा समाजवादको आधार तयार हुन्छ। राष्ट्रिय पुँजी चाहिँ खुम्च्याइदिने, समाजवादको आधार वृद्धिको माग गर्ने भन्ने कुरा चाहिँ सङ्गतिपूर्ण हुन्छ र हुँदैन। त्यस अर्थमा हामीले समाजवादको आधार त्यति बेला मात्रै तयार गर्न सक्दछौँ जति बेला राष्ट्रिय पुँजीको विकास गर्न सक्दछौँ। अहिले हामी त्यो ढङ्गले किन जान सकेनौँ भन्दाखेरि ढुकुटी चाहिँ कमजोर भएको अवस्थामा थियो। त्यस अर्थमा ढुकुटी बलियो बनाउने नीति ल्याउनु पर्दथ्यो।
तर्फ चाहिँ निजी क्षेत्र, अब हाम्रो राष्ट्र बैंकले चाहिँ नियमित रूपमा चाहिँ मुलुकको आर्थिक अवस्थाको सूचकहरू सार्वजनिक गर्ने गर्छ। सबै कुरा पोजिटिभ देखिन्छ। पछिल्लो समय हेर्नुभयो भने नेकपा एमालेको नेतृत्व सरकार बनेपछि हरेक महिना सुधार भइराखेको देखिन्छ। राजस्व पनि पहिलेको तुलनामा बढ्न थालेको छ। मौद्रिक तरलता विस्तार भएर हामी तरलता खिच्ने ठाउँमा पुगेका छौँ। हाम्रो विडम्बना कस्तो छ भनेर भन्दाखेरि चाहिँ अब हाम्रा पोलिसी मेकरहरू पनि के भएका, अब प्रकाशजीको कुरा सुन्दाखेरि त उहाँ कन्भिन्स भएकै जस्तो कुरा गर्नुभयो उहाँले चाहिँ। वास्तवमा अहिले हामीले आन्तरिक ऋण योभन्दा धेरै मोबिलाइज गर्न सक्थ्यौँ भनेर भन्नुभयो। बैङ्कमा पैसा जम्मा भएको छ, त्यो तरलताले सङ्कट उत्पन्न गर्ला भनेर राष्ट्र बैङ्कले लगानी गर्नु परेको छ, तरलता खिच्नु परेको छ। तर हामी राज्यको नीति अन्तर्गत आन्तरिक ऋण लिएर विकास निर्माणका कामहरूका माध्यमबाट चाहिँ अर्थतन्त्रलाई चाहिँ बुस्टअप गर्नुपर्दछ भन्ने कुराको आँटै गर्न सकिरहेको छैन। प्रकाशजीले अघि ठिकै कुरा गर्नुभयो। खास अवस्थामा चाहिँ अलिक बजारमा पैसा पठाएर आर्थिक क्रियाकलापमा वृद्धि गरेर चाहिँ राज्यको कोष वृद्धि गर्ने योजना बनाउन सक्नुपर्दछ। राज्यले खर्च गरेन भने अर्थतन्त्र कसरी चलायमान हुन्छ? राज्यले खर्च गर्न नसक्ने पनि अर्थतन्त्र चाहिँ चलायमान हुनै सक्दैन, किनकि सबभन्दा ठुलो खर्च गर्ने क्षेत्र भनेको चाहिँ अर्थतन्त्र खर्च गर्ने क्षेत्र भनेको दुईटा त होला नि, एउटा निजी क्षेत्र होला, अर्को राज्य होला। निजी क्षेत्र हतोत्साहित हुने, राज्य चाहिँ खर्च गर्ने कुरामा सङ्कोच मान्ने, एक प्रकारले नियम कानुनबाट यसरी बाँधिने कि हामी जिडिपीको यति प्रतिशतभन्दा बढी चाहिँ ऋण लिनु हुँदैन भनेर चाहिँ राष्ट्रिय योजना आयोगले, त्यस पछाडि चाहिँ हाम्रो अब वित्त आयोगले र अर्थ मन्त्रालयले बसेर चाहिँ आफैलाई बाँध्ने, अर्थतन्त्रलाई बुस्टअप गर्नुपर्नेछ, शिथिलताबाट बाहिर निकाल्नुपर्नेछ। त्यति बेला हामी हात खुट्टा बाँधेर चाहिँ त्यस पछाडि चाहिँ अनुशासित बजेटको कुराकानी गर्ने, जे सङ्कट हो त्यो सङ्कटलाई समाधान गर्नका लागि चाहिँ आवश्यक निर्णय गर्न नसक्ने खालको स्थिति रहनु चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ। त्यस अर्थमा अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने खालको कुरा यति बेलाका सन्दर्भमा महत्त्वपूर्ण प्रश्न हो भन्ने म ठान्दछु। अब अहिलेको अर्थतन्त्रले सबभन्दा ज्यादा जोड दिएको सकारात्मक पक्ष के हो त भन्दाखेरि निजी क्षेत्रलाई उनीहरूको खस्केको मनोबललाई उठाउनका लागि प्रयास गरेका छ। यो बजेटको सबभन्दा सकारात्मक पक्ष भनेको के हो भन्दाखेरि निजी क्षेत्रलाई निराशाबाट माथि उठाउने प्रयत्न गरेका छ। अघि तपाईँहरूमध्ये कतिले प्रश्न गर्नुभयो, आम रूपमा श्रमजीवी वर्ग खुसी नहुने, पेसाकर्मीहरू खुसी नहुने, व्यापारी व्यवसायहरू चाहिँ खुसी हुने भने त राम्रो सङ्केत देखिएन नि भनेर भन्नुभयो होइन। कुरा त ठिकै हो त।